आज चाहिँ मैले डिसिजन लिएँ, यो कपाल फालिदिने डिसिजन है।
विद्यार्थीलाई लगाइदिनलाई।
ल, राम्रो हो यो, धेरै राम्रो काम हो यो भनेको चाहिँ। यो कपाल यो दारी फाल्यो भने मलाई भर्खरै 16 वर्षको क्लास देखिन्छ कि।
तिमीले आज के को पैसा लिएर आयो यो हजार हजार?
आज पनि आया यति यति धेरै हाइट बढ्यो र मेरो यार, यहाँ ठुकिने भएछु त म त यार। मेरो कपाल काटेको हेर्नु न, अनि बवाल त खेल्ने होइन। Oh hello everyone, welcome back to my channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ गाइजहरू। अनि आजको भ्लग पनि मैले स्टार्ट गरिसकेको छु। अनि आज चाहिँ हल्का फुल्का भए पनि घाम लाग्ला जस्तो गरेको छ, तर घाम चाहिँ लागेको छैन। अनि मम्मीले चाहिँ यता यो पत्ती के को लागि काट्नु हो मम्मी?
यो मैले अहिले देवघाटमा कार्यक्रम हुँदैछ 1 गतेदेखिबाट 30 गतेसम्म, उहाँको लागि आदि बत्ती जति सक्दो उति। त्यहाँपछि फेरि देवघाटबाट आएपछि फेरि आफ्नो ससुरा पितृको लागि कहाँ गएर हुन्छ 1 लाख बत्ती बाल्नको लागि यो ठुलै डल्ला लिएर आएको छु। पहिला देवघाट गएर आउँछु र यो पितृको 1 लाख बत्ती काट्ने हो क्या।
सो मम्मीले चाहिँ अनि यो पूजासुजाको लागि चाहिँ बत्तीहरू काट्दै हुनुहुन्छ। अनि पसल देख्न सक्नुहुन्छ, हाम्रो सानो पसल छ देख्न सक्नुहुन्छ। अनि स्कुल अगाडि गेट, स्कुल अगाडि छ नि त ट्याक्कै, त्यो भएर यो सानो पसल चाहिँ छ, ल नर्मल पसल के, नर्मली यो खताखुटुङ खताङ खुटुङ खताङ खुटुङ भेट्नेवाला। अनि सबैजनाले खानासाना खाएर भर्खरै रेडी भएर बसेको, खाना पनि मजाले खाइयो गाइजहरू। अनि सबजना सुतेछन्, यस्तो जाडो है। हिजो पनि यही हालतमा थियो यो, आज पनि यही हालतमा।
होइन, हिजै यो तिम्रो मिस्टेक भयो होला।
आज यो यो अर्को यता है।
हिजोकै दिन हो क्या हो क्या?
तर फेरि जाडो हुन्छ, फेरि मुलले हाफ लाउँछ, यहाँ बडी देखाएर हिँड्छ यो। बडी ग्याङ, बडी के अरे बडी ग्याङमा आर्टिस्ट भन्नेवाला हो क्या यो। यो चाहिँ सो गाइजहरू, हामीले चाहिँ खानासाना खाएर मजाले बसिसकेको छौँ। अनि आज पनि काम आएको छ अरे भन्ने सुनेको थिएँ, तर अब थाहा छैन के हुन्छ भन्ने कुरा। काम आयो भने हामी काममा जानुपर्ने हुन्छ, यदि काममा गइनँ भने चाहिँ यत्तिकै घरमै यो बिस्तारै च्यापेर बस्ने बाहेक अरू कुनै पनि विकल्प होइन। किनभने हजुरलाई मैले हिजो पनि भनेको थिएँ जाडो छ भनेर, आज पनि आया यति यति धेरै हाइट बढ्यो र मेरो यार, यहाँ ठोकिने भएछु त म त यार। पहिला त ठोकिन्थेन त म त, एहे नि ठोकिने भएछु गाइस म यार। अब यहाँतिर हिँड्न मिल्दैन, अब त यसरी हिँड्न पर्ने हो म निहुरेर यहाँनिर। पहिला त ठोकिन्थेन यार, मेरो हाइट बढेछ क्या यार। ए हेर्नु त ठोकिने भइसकेको छु म गाइजहरू। अनि कपडा पनि सुकेकै छैन कि गाइजहरू, हेर्नु न यहाँ 3 दिन भयो कपडा सुकाएको, कपडाको हालत कपडा नसुकेर त्यस्तो छ भनेपछि बुझ्नु अब थोरै भए पनि घाम लाउला जस्तो लाउला जस्तो लाउला जस्तो भइरहेको छ गाइज। ल हेर्नु घामको नजरा देखिन थाल्यो, यत्रो देखियो घाम लगाइदिनु हुन्थ्यो नि यार, घाम लगाइदिनु हुन्थ्यो नि यार। घाम ताप्नु नपाएको पनि 4-5 दिन भयो बढी भइसक्यो यार, लास्ट भयो मलाई घाम ताप्न नपाएर। घाम ताप्दा जस्तोको महसुस छुट्टै हुन्छ नि त, आनन्दले घाम तापेर पल्टेर बस्न कम मजा आउँछ बाहिर घाममा होइन, घामै लागेन। अनि घाम लाग्यो भने केही केही गरौँला यता गरौँला भन्ने चाहिँ घामै लागेन भने त औडा जाडो हुन्छ, केही गर्ने मन लाग्दैन, बिस्तारोमा च्यापेर बस्या बस्या होइन। हजुरको घरतिर कस्तो छ घाम? लाहा लाहा लाहेन लाहा भन्नु न, लाहा लाहेन यहाँ लाहेन, यस्तै यो लाउ लाउ जस्तो गरे घाम देख्यो जस्तो। ओ गाइजहरू घाम लाउनु थाल्यो घाम।
यहाँ मुत लाग्यो जाडोमा झ्याउ लाग्यो।
ए ओ घाम लाग्यो घाम, आइज बाहिर घाम ताप्न, घाम लागिसक्यो यार घाम, ओहो घाम ताप्न पाइने भयो या, बल्लै बल्लै घाम बल्लै बल्लै यत्रो देखियो यत्रो। आ तिमी राख हेर्दाखेरि नि घामलाई।
तिर मलाई यहाँ फेरि कस्तो जाडोमा पिसाब फेर्न आयो।
त्यस्तै त हो नि, जाडोमा बिस्तारै च्यापेर बस्यो जहिले पनि कहाँ हुन्छ त अनि होइन, बाहिर हिँड्ने गर्ने बल्ल पो हुन्छ र। पनि फेरि बिस्तारोमा घुसिन आइसक्यो, किनभने घाम कुर्दा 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 घाम लागेन। अनि अहिले चाहिँ हामी बिच दमदार दमदार प्रस्तुति हुँदैछ लुडोको। कसले जित्छ त है त लुडो यहाँ? हँ? यता छ, म यता छु। चालु पछि घामको अनुभव देख्न पाइयो है। घामको मुख यस्तो सेतो हुँदैछ है, हामीले त तापिरहेको छौँ, कस्तो मजा आयो, न्यानो भयो। सिरा गर्नुभन्दा त घाम ताप्न आनन्द हुन्छ है।
ऐसे पैसा हेर त।
होइन।
हो के भर्खरै?
होइन क्या?
भर्खर आयो यार यहाँ हेर त हेर।
होइन क्या? ए हो के हो? तिनको घन्टी बज्छ होइन?
1000 आयो, 1000 अगाडि एक देखेको थिएँ फेरि।
होइन 2200 हो, त्यो अङ्कलले हाल्दै काम।
खै देखाउ त, हो कि नै?
त्यही हो क्या?
त्यो पैसा आएपछि मेरो अनुहार कस्तो खुसी देखे।
ल फाइनली गाइज, राति गरेको पैसा आएको छ 2 दिनपछि।
अस्ति काम गरेको पैसा बल्ल आज हाल्थ्यो भने कि त्यही पनि कल गरी गरी भनी भनी हो। यो जमानाको भुजाको डल्लो चाख्दैछौँ।
हाल है माथि।
पहिला पहिला लास खाइन्थ्यो नि त यो।
तिमीलाई सबै घटाएर दिएको मैले।
आशिष, सबै छाना भरि कपडा त्यो पिसको उल्टा पारेर सुकाउ छोरा।
के घटाएर?
राई के गर्ने रे 2200मा हामीलाई 200 दिएर आफूले 2000 राख्यो भने के
घटाइदिनु भने चाहिँ
नै त्यो हुन्न, तिमीले उल्टा दिनु पर्ने नै हुनसक्छ।
गर्ने कुरा?
1200 मैले खुवाएको, तिमीलाई
400 रुपियाँ माइनस होइन।
पैसा भएको तिन हान्दा कति हुन्छ?
7 3 21 700 पर्छ। त्यो 1200 घटाएर तिमीले मलाई अझै 150 दिन पर्छ, त्यसमा 100 रुपियाँ राख।
स्कुलको हाफ पनि भएन, मान्छेहरू बाहिर आउँदैन। चाहिँ पसल आइसकेको छ, देख्न आउँछ पसल चाहिँ। अब यहाँ चाहिँ हामीले यो उसहरू काट्दैछौँ, रडहरू चाहिँ। रडहरू काट्छौँ र यसलाई पल्ट लिएर गएर काम गर्नुपर्ने हुन्छ। हामी चाहिँ काम गर्नलाई काम गर्ने घरमा पनि आइसकेको थियौँ। बाइक चाहिँ तल पार्किङ गरेर चाहिँ अनि काम पनि हामीले सबै सिद्धाइसक्यौँ। सिद्धाएपछि बल्ल म हजुरसँग भेट भएको कि काम देख्न आउँछ पर्दा यता यहाँनिर एउटा हाल्यौँ। अनि यो रुममा त्यो दामी कलरको छ नि पर्दा।
तल लगाइदिएको।
अँ हजुरलाई तल लगाइदिइसकेँ, त्यो हजुरलाई यो राख्नु भनेर दिएको हो कि यो।
यो चाहिँ।
अँ यहाँ पनि भइसक्यो है ट्याक्क लगाएर। तर कलर चाहिँ हल्का फरक परेछ कि बुवा है, 19-20 परेछ कि है। गल्ती भइहाल्यो अहिले के गर्ने होइन, काटेर लिएर आएको यति धेरै पर्दाहरू चाहिँ। के भयो, के खोजेको?
किन खायो त्यहाँ? किन बाहिर?
किन थाहा देखाइनँ मैले। एउटा उता स्कुलमा लगाउन हो, त्यसपछि काम भ्याइन्छ हामी। मजाले काम साम सक्यौँ अनि अब चाहिँ हामीले चाहिँ यहाँ मकै लिन थालेको। मकै चाहिँ मम्मीलाई बब्बाल मनपर्छ कि, अनि हामीले चाहिँ खास खाइन्न, मम्मीको लागि भयो भने लिइदिउँ भनेर मकै लिन थालेको। मम्मीलाई चाहिँ लास्ट मनपर्छ कि मकै, त्यही भएर हामीले एउटा मकै भने एकदम यहाँ त ट्याक्कै। यो चाहिँ स्कुल, यो म पढेको स्कुल चाहिँ यहीँ हो, म देखाउँछु हजुरलाई। हजुर खिच्न भएन नि त, फेरि पूजा गर्नु नि त। यो पदका दाउन्ने देवी, म 11 12 पढेको कलेज यही हो गाइज। कस्तो बङ्गालको खाडी जस्तो देखिएछ हेर्नु न यहाँ। यो चाहिँ ब्याचलरको बहुमुखी क्याम्पस भयो यो चाहिँ। म चाहिँ ब्याचलर चाहिँ उता चिसापानी पढेको नि त, 11-12सम्म चाहिँ यहीँ पढेँ। यहीँ छ, यो मकै लेख्छौँ। त्यसपछि हामी बल्ल पसल गएर अनि बल्ल घर जान्छौँ। गाइज भन्नु अब।
बाबु, तिमीले आज के को पैसा लिएर आयो यो हजार हजार?
यो मेरो पैसा होइन, यो काम गरेको पैसा, साउको पैसा हो यो।
साउको पैसा? मैले त सोचेँ यत्रो 25 दिनसम्म तिमी यो भिडियो खिच्न ठाउँ ठाउँमा गएको मार्फत पाएका रहेछौ कि हामीलाई दाइलाई र मलाई अलिकति अलिकति बाँड्नको लागि निकालेका रहेछन् कि भनेको त। ए, काम गरेको पैसा है त?
ल ल सबै पैसा लिनु लाउनु, मेरो होइन।
काम गरेको पैसा तिमीले राख्ने पैसा हो कि साउलाई दिने पैसा हो?
ओ यो के को पैसा भन्नु त यो?
यो पैसा चाहिँ मेरो नास्ताको पकेट मनी।
भिडियो कि भिडियो राम्रोसित बोला कि भिडियोमा हो, भिडियोमा।
ल राख पकेट मनी, ल पकेट मनी राख।
नै मेरो पकेट मनी हो यो। तिमीले धेरै दुःख गर्यो, तिमीलाई राख।
एउटा थाहा नि त हामीले राख्न पाइन्न भने पैसा है, यो पैसा काम गरेको हो कि गाइज। अनि
साउलाई बुझाउने पैसा हो कि तिमीलाई 50-50 यो काम गरेको मार्फत
त्यहाँ थाहा भएन।
साउलाई बुझाउने पैसा हो, कहाँ धेरै पैसा हाम्रो हुन्छ र
यहाँबाट पैसा यहाँ छ।
हाम्रो आयो त
है?
15।
ल्याउ, मैले बजार जाँदाखेरि चाउमिन ल्याइदिन्छु।
ल ल्याइदिन्छु, पुग्दैन चाउमिन ल्याउनु भयो हाम्रो यो।
चाउमिन ल्याउन पनि नपुग्ने पैसा।
ओ, 100 रुपियाँ चाउमिन ल्याइने।
ल गाइज, अनि अहिले चाहिँ हामी चाहिँ त्यो उस किनेको थियौँ नि त, के भयो के किनेको अरे हामीले?
चाबी पछि आएको।
मकै।
मकै किनेको, त्यही पुऱ्याउन आएको कि सेलाउँछ भनेर ढिलो आउँदाखेरि फेरि। अनि आज चाहिँ मैले डिसिजन लिएँ, यो कपाल फालिदिने डिसिजन है। यो सबै लामो भयो नि कपाल, यस्तो लामो भयो नि होइन। ब्याक लुक देखाइदियो त। यो ब्याक लुक कपाल हेरेर त त्यति देखिन्छ होला है, देखाएन त। हालिदिन्छ गाइजहरू, यतिको देखाउनु राम्रो
पारेको देखाएको छैन। अलि यो टोपी माथि ल्यान। राम्री, यता हेर न, राम्री राम्री।
ए राम्रो यस्तो देखिन्छ होइन, यस्तो हो। यस्तो गाइज, आज चाहिँ मैले यो कपाल चाहिँ फालिदिन्छु अनि डिसिजन लिएँ। अब चाहिँ सानो बनाउँछु, लास्ट धेरै पालेँ नि त, पाल्न नि 1 वर्ष 2 वर्षै हुन थाल्यो होला, दुई वर्ष त भएन, 1 वर्ष प्लस भयो यो कपाल पाल्न थालेको। अनि आज चाहिँ मैले फाइनल्ली यो कपाल चाहिँ सानो बनाउनेवाला छु अनि दारी पनि फालिदिन्छु। अब यो यति बेला चाहिँ मलाई कस्तो देखिरहेको नि, हल्का एज चाहिँ बढी भयो जस्तो देखिरहेको नि त। अनि मैले यो कपाल यो दारी फाल्यो भने मलाई भर्खरै 16 वर्षको क्लास देखिन्छ कि। त्यो म देखाउँछु अहिले हजुरलाई देखिन्छ किनभने प्रमाणित गरिदिन्छु देखाएर चाहिँ। किनभने दारीले गर्दाखेरि पनि अलिकति यो बुढो मान्छे देखियो, त्यसमा कपालहरू पनि खुल्यो नि त है, त्यही भएर पनि कस्तो देखिरहेको। यो सब फालिदिन्छु आज मैले।
र
साथी नै हो क्या हामी, साथी चाहिँ हो।
तिमीले लगाइदिने।
लाउन लाउन।
सिडनी।
ल सानो त मनै पर्दैन।
परायणको इराकको।
मेरो सब कपाल कटिङ हुँदैछ यहाँ।
जस्तो लाग्यो मलाई।
ओके, यहीँ गर्न थाल्नुभयो क्या नयाँ गाइजहरू। मैले चाहिँ आज सब कपाल फाल्दैछु, देख्न सक्नुहुन्छ कति सानो भइसक्यो कि कति लामो थियो। अझै काट्छु, कतिसम्म इच्छा पुरा हुन्छ सब फालिदिन्छु आज मैले। सो गाइस, फाइनली मैले कपाल काटेँ है। यसो देख्न सक्नुहुन्छ तिमीहरूले अलिक बवाल त थियो नि होइन। जाउँ अब। कस्तो कस्तो अनौठो अनौठो फिल भइरहेको, कपाल यसरी माथिसम्म लगेको बानी यतिमा छोड्दाखेरि त कस्तो कस्तो तर दामी देखिरहेको होला गाइजहरू होइन। जाउँ अब, बसौँ ल जाम। फाइनल्ली गाइज कपाल पनि काटियो। कस्तो अनौठो अनौठो लागिरहेको छ मलाई चाहिँ है, किनकि कपाल पालिरहेको बानी थियो नि त। अनि अहिले कपाल काटेर हिँड्दाखेरि चाहिँ कस्तो कस्तो फिल भयो, तर कपाल पालेको राम्रो देखिन्थ्यो कि मलाई, अब कपाल काटेको राम्रो देखियो। सो सबैजनाले कमेन्ट गरिदिनु होला कुन चाहिँ राम्रो लाग्यो हजुरलाई, कपाल पाल्दाको एमएचएस कि कपाल काट्दाको एमएचएस है। कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा। म घर गएर घरको रियाक्सन पनि लेख्छु कस्तो देखिरहेछ के भन्नुहुन्छ। यत्रो पछि कपाल काट्यो नि त, लगभग एक वर्ष प्लस भएको थियो मैले कपाल पालेको। अनि यहाँ चाहिँ मेला लागिरहेको छ, तर म चाहिँ मेला गएको छैन अहिलेसम्म। सायद मेला भ्याउने पनि बेला भइसक्यो होला, म एकचोटि पनि गएको छैन। मिलेछ भने चाहिँ जाम्ला एकचोटि मेला गएर घुमेर हजुरहरूलाई भ्लग देखाउन हाम्रो मेला कस्तो भएछ। हामी घर आइपुग्यौँ आफ्नो। ल के हो कुकुर आएर बस्यो है हाम्रो घरको। जा जा जा, दूर दूर। हेलो हेलो,
बजार जान बेर भयो कि छिटो छिटो हक्क।
मेरो कपाल काटेको हेर्नु न,
खै वाउ।
दारी पनि अलिअलि।
दामी देखियो अहिले। कपाल पालेको राम्रो थियो काटेको?
मलाई बजार जाने बेर भयो, तिम्रो दुइटालाई पकाएर खाऊ है।
यहाँतिर रे कपाल पालेको थियो कि त्यो काटेको?
हामी दुइटालाई मात्रै बनायौँ।
काटेको कस्तो देखियो गाइज भनिदिनु होला है त। ल फाइनली मैले कपाल पनि काटेँ। अब चाहिँ लास्ट जाडो भयो, अब दुधै दुधको मस्त चिया खान पर्ने हुन्छ हाम्रो। फाइनली चिया लास्ट जाडो भयो हामीलाई चाहिँ, लास्ट भोक पनि लागेको थियो।
मात्रै पकाऊ, हामी दुईजना।
अब हामीले चाहिँ चिया छिटो चिया तताएर खाइहाल्नु पर्ने हुन्छ। के म तताउँ चिया?
यहाँ पकाउनै छ त तिमीहरूलाई।
यहाँमा हामीलाई नपकाउनु भएको चिया।
तिमीहरू आऊ कालो हुन्छ पकाएर राखे भने नपकाइदिएको होइन।
गाइज अब चिया खान थालेको यो जाडो जाडोमा सुरुप सुरुप चिया खानेको मजा छुट्टी छ नि त। आहा, एक सरको दुनियाँ अर्को भनेको यही हो। अब हामी चाहिँ पाउरोटी खानु खाइन्छ मजाले चिया। बल्ल आज लास्ट ढिलो खाइयो कि चिया, काम काम काम। अनि कपाल काट्न लास्ट बेर लाग्यो, कुर्दा कुर्दा हैरान। बजारदेखि हाम्रो लागि खानेकुराहरू आइसकेको छ टन्नै
स्कुले विद्यार्थीलाई जाडोमा यो एक जोडी जुराब दिन ल्याइदिएको मैले।
विद्यार्थीको लागि।
किन भन न, यो औँसीको दिन दान गर्नुपर्छ क्या, त्यही भएर यो जाडोमा अब स्वेटर टोपी जे दान गरे नि हुन्छ होइन। मैले यता त सबै जेरी लिएर गएको अहिले।
ओ यहाँ आइज, ओए जिरी पाउ लिएर भाग्थ्यो।
80 रुपियाँ पाउको ल्याइदिएको मैले दुईवटा विद्यार्थीलाई लगाइदिनलाई।
राम्रो हो यो, धेरै राम्रो काम हो यो भनेको चाहिँ। यहाँ छिटो लिएर आइज यहाँ, यहीँ कहाँ कहाँ नगरी अहिले।
यो हेर्ने भने तिम्रो डराउँछ हो, नडराऊ है।
कतिको हो यो बेलौती होइन र यो ल्याउनु त यहाँ।
हो बेलुकी
हेर्नु गाइस, अम्बा बेलौती कति ठुलो हेर्नु यहाँ, कति ठुलो लिएर आएको छ नि।
ठुलै आउँछ क्या आजकल त।
एउटा त उस साथीको मोजाको बल खेल्थ्यो नि अहिले पहिला बल क्रिकेट। त्यो चाहिँ यार।
एक हप्तालाई तरकारी ल्याउनु पर्छ क्या, त्यही भएर।
यो के हो लवन?
बेलुकी हो।
अम्बा
अम्बा हो। अहिले खाम। कस्तो हन्तकाली यस्तो होला बेहोरा अलिकति
कहिले ल्याएको है यो तरुल लिएर आएको के अचार उकालेर।
कठोर दिएको होइन। उठाइदे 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 उठाइदे।
कसको हो र? बाबाको।
मेरो आमा के पऱ्यो त यो?
ओ मेरा बजा है उता कोठा यही हो।
यहाँ कपाल छिरेको हो, यहाँ निस्किसक्यो।
हामीलाई एक हप्तालाई यत्रो आलु लाउँछ हेर न राजेश, 2 किलो आलु लाउँछ हामीलाई एक हप्तालाई।
कति किलो हो?
100 रुपियाँको 2 किलो।
2 किलो हाल्यो एक महिना। ले अझै। ए छिटो भन्दा हो अन्त खाले लिन पहिला त। ऊ त मेरै भ्लग हेरेर बसिरहेको रहेछ, भ्लग गरेर आऊ, मेरै भ्लग हेरेर बसिरहेको। लिन पहिला खान। ठुलो चाहिँ ठुलो ले मलाई एउटा।
खै त आन्टीलाई।
अरूले खानुहुन्न क्या। मम्मीले यस्ता यस्तै खाने भयो त, मैले मासु किन खुवाएको थिएँ मम्मीले। के खानु मम्मीले?
मलाई
हँ?
त्यसो भने
आयो।
समाधानै यो त।
भात दे।
बिच्चादेखि भाँच्छु जति पर्छ।
इक्वल इक्वल हुनुपर्छ।
जेरी धेरै खानुहुन्न क्या गिर्जा, सुगर हुन्छ।
किन खाएर?
मलाई त के हुन्न तिमीलाई भने।
जेरी चाहिँ बबाल मिठो लाग्छ क्या।
फोटो हेर्थ्यौ नि।
मैले पहिला जेरी भन्दा यसले पहिला जेरी भन्न नआएर जुलेबी जुलेबी भन्थ्यो।
जेलेबी भन्छन्।
जुलेबी।
जुलेबी भनेको जेरी नै हो। गाइसहरू, अनि आज चाहिँ हामीले घर चाहिँ खाना चाहिँ पकाइएन, अनि मम्मीले नि अल्छी लागेको रहेछ, अनि ठिकै छ नि त भनेर अनि बाहिरदेखि चाहिँ तन्दुरी रोटी अनि नान चाहिँ लिएर आएको थियौँ। सो त्यही खाने हो आज चाहिँ हामीले घरमा चाहिँ, होइन के छ र। अनि राजले चाहिँ आज हामीलाई मासु पकाएर खुवाउँदैछ गाइसहरू। राजले मासु बनाउँदै हो। कस्तो बनायो त राजले मासु? स्पेसल मासु बनायो राजेश। के छ लौरी?
एकदम बढिया।
आँखा देखिन क्या के यस्तो मासु गर्दा।
टोपीले गर्दा केही देखिएन। यो चाहिँ हाम्रो।
स्पेसल मासु पाक्दैछ आज चाहिँ स्पेसल। मम्मी चाहिँ नान र के हो मम्मी खाएको?
नाइ नाइ, म नान खानु तन्दुरी रोटी।
तन्दुरी रोटी हो हजुरले खाएको?
नानमा उस पऱ्यो अरे के नमकिन।
के पऱ्यो मम्मी नानमा? मम्मीले चाहिँ दाल खानुहुन्छ, मम्मीले चाहिँ मासु खानुहुन्छ नि त, हामीले चाहिँ नान खाइन्छ है।
छैन अब।
यो घिउ हो कि खानु चाख्नु त सेम हो क्या?
चाख्नु क्या चाख्नु। ए लसपस गरे जस्तो गर्नुहुन्छ खालि के भने, लसपस गरे जस्तो गर्नुहुन्छ कि हाम्रो के भने।
चिउरा हालेर खाउला क्या।
यो नान र मासु खाइन्छ आज चाहिँ हामीले है। मम्मीले दाल र यो तन्दुरी खानुभयो। राजले पकाउँदै मिठो गऱ्यो, पकाउँछ, त्यसपछि चाखिन्छ, खाइन्छ, कस्तो हुन्छ म भन्छु। अनि मेरो न्यु लुक कस्तो देखिरहेको है। चाहिँ हामीले फाइनली खान थालेको नानसँग चिकन। अब आज हामीले सबजनाले मिलेर यसरी चिकनसँगै नान हेर्नु न कस्तो भयो नान कालो फेरि यहाँ।
ओए यो तिमीलाई मेरो भाग यहाँ नबस्नु यसलाई।
यो हेर्नु फेरि जहिले यस्तो यति हन्तकालीको नाम आउँछ क्या पहिलो नम्बरमा यस्तो गरेछ नि होइन। के गरेको अरे यो?
यो यहाँ राख्न, यो तँलाई, यो राजेशलाई होइन, यो त्यो बाँडा खाइन तिमीले
बाँकी मलाई आउँछ अरे फेरि। फेरि अब हन्तकालीको नाम देखाइहाल्यो कि अहिले भनी सम्झाउ सम्झाउ लाग्दैन कि यसलाई फेरि गाइज। म चाहिँ अब यो तान्तेलाई नानसँग चाख्दैछु आज चिकन कस्तो हुन्छ त है त, चाखौँ है त।
र यो चिकन ग्रेभी
छुट्टै मजा आउने है रोटीसँग यो खाना।
मजा हुन्छ क्या।
के हो त?
उठिराख्नु क्या।
ए ल सुकाएछ नि फेरि फेस चाहिँ के सबै
देख्या तिमीलाई कस्तो देखिरहेको, फरक फरक देखिया।
अर्कै त क्या न्यु लुक छ नि त अनि
ए यो त झुक्किला नै मान्छे एमएच छैन भन्दाखेरि।
हो र त्यस्तो क्या। सुकाएछ नि।
भिडियोमा थाहा भयो।
आजको भ्लगमा चाहिँ मैले आफ्नो कपाल चाहिँ काटेँ र हजुरहरूलाई पनि देखाएँ। अनि के कस्तो देखेछ हजुरहरूले आफै जज गर्न सक्नुहुन्छ मलाई चाहिँ। अनि आजको भ्लग चाहिँ अब यति नै हुन्छ। हजुरहरूलाई के कस्तो लाग्यो, मन परेमा भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ।
कुन नन कुन के हो?
आफूलाई मन लागेको कुराहरू कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ।
सकिन।
अनि आजको भ्लगमा अब यति नै अन्त्य गर्छु। रात पनि पऱ्यो, अब यो खानासाना खान्छौँ र हामी पनि पल्टिनु पर्ने हुन्छ, रेस्ट पनि गर्नुपर्ने हुन्छ भन्दै फेरि हामी भोलिको नयाँ भिडियोमा फेरि रमाइलो गर्नेछौँ, रमाइलो गफगाफ गर्नेछौँ, रमाइलो कुराहरू देखाउनेछौँ भन्दै आजको भ्लगमा अनि म बिदा माग्न चाहन्छु। हस् त धन्यवाद। जय नेपाल, बाई बाई।